भइरहेको छन् कार्यकारी सभासद।
विशेष गरी 27 जुलाई यो हाम्रो दार्जिलिङ कालेबुङ डिस्ट्रिक्टभरि नै मनाउने गर्छ। विशेष कुरा यसको हाम्रा गोर्खा जाति र चिनारी स्मिताको लागि जसले आफ्नो बहुमूल्य प्राणलाई गुमाएर आफ्नो हामीलाई आज सुरक्षित राख्नुभएको छ, ती वीर सपुत, ती वीर शहीदहरूको सम्झनामा आज हामी यसरी फुटबल फाइनल खेलाउन सफल भयौँ भने यो हाम्रो पाँचौँ सिजन भनौँ, सिजन 5 शहिद कप नकआउट फुटबल टुर्नामेन्ट हो र उहाँहरूकै सम्झनामा, उहाँहरूकै स्मृतिमा हामी यो गेम गरिरहेका छौँ। अब अहिलेको जेनेरेसनहरू विशेष गरी अब अनलाइनमा बेसी उहाँहरू व्यस्त हुनुहुन्छ र भन्छ नि यो ग्राउन्ड जुन चाहिँ छ यहाँनिर है, यहाँनिर हामीले धेरै बाहिर बाहिरको प्लेयरहरू पनि आउनुभयो है, बाहिरको फरेनर्स प्लेयरहरू पनि खेल्नुभयो। धेरै उहाँहरूले त्यो गेमहरू देखाएर हाम्रो नानीहरूलाई अलिकति भए पनि त्यो गेमपट्टि उहाँहरूले अलिकति फोकस दिनुको लागि जुन चाहिँ प्रकारले उहाँहरूले गेमहरू देखाउनु भयो, उहाँहरू एकदमै राम्रोसँगले देखाउँदा हाम्रो नानीहरू पनि अलिकति यहाँ हामी देख्दैछौँ बिहान प्र्याक्टिस गर्ने नानीहरू धेरै प्रभावित बनेको छ यो प्लेयरहरू देखेर। विशेष गरी हाम्रो यो अनलाइनमा बसेर बेसी गेम खेल्ने नानीहरू जति पनि हुनुहुन्छ उहाँहरूको निम्ति पनि यो एउटा प्रेरणाको स्रोत हो। उहाँहरूले आफूभन्दा ठुलो सिनियर भेटरन टिमहरू पनि आज खेल्नुभयो भने उहाँहरूकै दावाले पनि आज यहाँ खेलिसक्नु भएको छ है। नानीहरूलाई म भन्छु हस्पिटल र ग्राउन्ड कुन चाहिँ जान्छ भन्दाखेरि अब हस्पिटलभन्दा त ग्राउन्ड प्यारो हो नि त। अब हाम्रो यो छेउमा यहाँ ग्राउन्ड छ, किनभने ग्राउन्ड आयो भने हस्पिटल जानु पर्दैन। किन भन्दाखेरि यहाँ जति पनि स्पोर्ट्स खेल्छ, स्पोर्ट्सले एउटा आफ्नो फिजिकल, एउटा मेन्टल सबै कुरालाई ठिक राख्छ बडीमा है। त्यसैले गर्दाखेरि भन्छौँ यो नानीहरू जति पनि अब नानीहरू छ यो एरियामा, जति पनि हाम्रो यो मिडिया हेरेर बस्नुभएको छ, विशेष गरी यो ग्राउन्ड जुन चाहिँ पाएको छ मालबस्तीले, यो ग्राउन्ड हरेक जग्गा यसरी उपलब्धि छैन। तर हाम्रो यहाँ मालबस्तीमा हामी देख्छौँ यो स्कुलको भिडभाड खचाखच भएको जग्गा, यहाँनिर नानीहरूले यो ग्राउन्डको फाइदा उठाउनुपर्छ र आफू आफूमा एउटा सुरक्षित बस्नुपर्छ, हेल्दी बस्नुपर्छ भन्ने एउटा मेसेज पनि दिन चाहन्छौँ। हजुर, हामी आयोजक समितिको पक्षबाट हामीलाई जति पनि अहिलेसम्म हाम्रो 11 तारिकदेखिको लिएर 27 तारिकसम्म हामीलाई सपोर्ट गर्नुभएको अनलाइन च्यानलहरू पनि छ, मिडिया सेलबाट हुनुहुन्छ, उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। हाम्रो गोरुबथानका ओसी साहब प्रतीक सुब्बा सरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। किन भन्दाखेरि आज हामीलाई यतिको भिडलाई सम्हालेर राखिदिनु भयो उहाँहरूले, हामी धन्यवाद दिन चाहन्छौँ। र हामीलाई आजको फाइनल खेलसम्म उहाँहरूले सफल पुर्याइदिनु भयो, जसले हामीलाई आर्थिक सहयोग पुर्याउनु भयो है, हामीलाई मेन्टल्ली सहयोग पुर्याउनु भयो र उहाँहरूलाई सबै कुरा फिजिकली सपोर्ट गर्नुभयो। जति पनि छ हाम्रो भाइ, हाम्रो जति पनि युथका मेम्बर्सहरू छ है, यहाँ उपस्थित अहिले छैनन्, रात परिसकेको छ है। त्यसैले गर्दाखेरि उहाँहरूलाई सबैलाई म हाम्रो जति पनि हामी अर्गनाइजिङ छौँ, हामी यहाँनिर मालबस्तीका युथका जति पनि सेक्रेटरी, प्रेसिडेन्ट, हामी सबै पक्षबाट हामी तपाईँहरूलाई